परिवारको भन्दा यस ठाउँको विकासको चिन्ता गर्ने, पार्टीको चिन्ता गर्ने एउटा सबल नेता जसको धेरै ठुलो भविष्य थियो। दुर्भाग्यवश कोरोनाको कहरबाट हामीले उहाँलाई गुमाउनु पर्यो। उहाँको अभाव राजनीतिक रूपमा, व्यक्तिगत रूपमा तपाईँहरूलाई छ, यहाँका जनतालाई छ। मैले भविष्यमा उत्तराधिकारी बनाउला भनेर सोचेको एउटा होनहार भाइ, एउटा होनहार नेता गुमाएको अवस्थामा तपाईँहरूको बिचमा म उपस्थित भएको छु। त्यसैले मन अलि अप्ठ्यारो अप्ठ्यारो भइराखेको छ। त्यो अप्ठ्यारोको बिचमा पनि तपाईँहरूको बिचमा केही कुरा राख्नु छ। म यति कुरा तपाईँहरूलाई भन्न चाहन्छु, तप्तजीको भौतिक शरीर तपाईँहरूको हाम्रो बिचबाट गएको छ। तप्तजीको मन, तप्तजीको यहाँका जनताको माया, यहाँको विकासप्रतिको समर्पण, यहाँको विकासप्रतिको, यहाँको सङ्गठनप्रतिको उहाँको लगाव, त्यो तपाईँ हाम्रो बिचमा सधैँभरि जीवित रहिरहनेछ। उहाँले गरेर गएका विकास निर्माणका अनगिन्ती ऐतिहासिक कामहरू सधैँभरि तप्तजीलाई भौतिक रूपमा सम्झने हाम्रा स्रोत हुनेछन्, हाम्रा आधारहरू हुनेछन्। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, उहाँको भौतिक शरीरको अभावको प्रतिनिधित्व राजनीतिक रूपमा, अभिभावकको रूपमा मबाट यस क्षेत्रका जनताले, यस क्षेत्रका कार्यकर्ताले, यस क्षेत्रका नेताले पाउनेछन्। त्यसमा कहीँ कतै कमी हुने छैन। म तपाईँहरूलाई यो ऐतिहासिक घडीमा तप्तजीको भौतिक अनुपस्थितिमा यो कुरा म वचन दिन चाहन्छु। साँच्चीकै भन्नुहुन्छ भने तप्तजी जीवित भएको भए आज यो कार्यक्रममा म हुने थिइनँ, म आउने थिइनँ। किन आउने थिइनँ भने आज म धेरै कार्यक्रममा व्यस्त छु। वीरेन्द्रनगरबाट सिन्ता पुगेँ, सिन्ताको कार्यक्रममा सहभागी भएँ, त्यसपछि मेलकुनाको कार्यक्रममा आएँ, मेलकुनाको कार्यक्रमपछि यहाँ आउँदैछु। यसकारण आउँथेँ र तप्तजी भएको भए मेरो आवश्यकता आज यो कार्यक्रममा पर्थेन। मेरो आवश्यकताको पूर्ति पनि तप्तजीले गर्ने क्षमता राख्नुहुन्थ्यो, तप्तजीकोमा त्यो क्षमता थियो। त्यसैले म त्यो सम्बन्धलाई जोड्नको लागि, त्यो सम्बन्धलाई जनताको बिचमा जीवित राख्नको लागि म तपाईँहरूको बिचमा आज हेलिकप्टर प्रयोग गरेर म सित्तीमित्ती पार्टीको कार्यक्रमहरूमा अति नै अप्ठ्यारो परे मात्रै मात्रै हो, नभए म हेलिकप्टर प्रयोग गर्ने मेरो बानी छैन। यसरी आज म तपाईँहरूको बिचमा उभिएको छु, उपस्थित भएको छु। आजको कार्यक्रम, यसपटकको चुनाव नेपाली काङ्ग्रेस पार्टीले फरक सन्दर्भमा, मुलुकको राष्ट्रिय फरक सन्दर्भमा, मुलुकको जिम्मेवारी नयाँ तरिकाले बोकिरहेको सन्दर्भमा आजको स्थानीय चुनावको निर्वाचनमा हामी जनताको बिचमा आएका छौँ। अहिले पाँच दलीय गठबन्धनको सरकार छ। त्यो पाँच दलीय गठबन्धनको सरकार सँगसँगै स्थानीय तहको निर्वाचनमा देशभरिका विभिन्न पालिकाहरूमा पाँच दलको गठबन्धन र तालमेलबाट उम्मेदवारहरूको चयन भएको छ। कहीँ पाँच दलीय गठबन्धनको निर्णयअनुसार मित्रवत प्रतिस्पर्धालाई अगाडि बढाएर कतिपय जिल्लाका कतिपय नगरपालिकाहरूमा, पालिकाहरूमा त्यही पाँच दलीय गठबन्धनका पार्टीहरूका उम्मेदवारको बिचमा पनि मित्रवत प्रतिस्पर्धा चलिरहेको छ। त्यही अनुरूप सुर्खेत जिल्लाको पञ्चपुरीमा पनि यहाँ नेपाली काङ्ग्रेसको प्रमुख उपप्रमुख वडा अध्यक्ष सदस्यहरूको छुट्टै उम्मेदवारहरू हुनुहुन्छ। त्यस्तै गरेर मैले सुने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको गठबन्धनको उम्मेदवारी छ भन्ने सुने। त्यसै गरी हाम्रो पाँच दलीय गठबन्धनभन्दा अलग रूपमा रहेका एमाले लगायतका पार्टीहरूको उम्मेदवार हुने कुरा स्वाभाविक नै भयो। मैले पहिला तपाईँहरूको बिचमा गठबन्धनको कुरा केही गर्नु छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीजी, नेकपा एमालेका प्रचारकहरूले गठबन्धनको बारेमा जनताको बिचमा ठुलो भ्रमहरू छरेर हिँडेको अवस्था छ। नेकपा एमालेका अध्यक्षले केही दिन अगाडिको सभामा अहिले पाँच दलको गठबन्धन तपाईँहरूको बिचमा आएको छ, स्थानीय चुनावमा आएको छ, यो चुनावपछि पाँच दलीय गठबन्धन तितर बितर हुन्छ, पाँच दलीय गठबन्धन पुतली जस्तै झर्छ भनेर उहाँले भाषण गरेको सुने मैले। जनतालाई भ्रम पार्नको लागि, मतदातालाई भ्रम पार्नको लागि उहाँले त्यस्तो खालको उहाँको पार्टी कार्यकर्ताहरूले, उम्मेदवारहरूले त्यस्तो कुरा गरेको सुने मैले। त्यसैले मैले यो गठबन्धनको बारेमा आधिकारिक रूपमा गठबन्धनका पाँच दलका शीर्ष नेताहरूको तर्फबाट यसको औचित्यका बारेमा, यो गठबन्धनको लक्ष्यका बारेमा, गठबन्धनका नेताहरूले निर्वाचनमा जाने बनाएका आचार संहिता निर्णयहरूका बारेमा तपाईँहरू मार्फत पल्लो छेउमा यही गठबन्धनमा रहेर फरक उम्मेदवार दिएर कार्यक्रम गरिरहनुभएका गठबन्धनका अन्य दलका नेताहरूलाई र आम मतदाताहरूलाई केही कुरा अनुरोध गर्नु छ। यो गठबन्धन नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजीको संयोजकत्वमा नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी, जसपा, जनमोर्चा सहितको पाँच दलीय गठबन्धन अहिले सरकार बनाएर हामी मुलुक चलाइराखेका छौँ। यो गठबन्धन नेपाली काङ्ग्रेसको कारणले बनेको होइन। यो गठबन्धन नेपाली काङ्ग्रेसले चाहेर बनेको होइन। यो गठबन्धन नेकपा एमालेका अध्यक्ष केपी ओली शर्मा, जो आज सूर्य चिन्हको प्रचार गरेर हिँड्नु भएको छ देशभरि, उहाँको घमण्ड, उहाँको अहङ्कार, उहाँको अधिनायकवाद लाद्ने, जनतामाथि जनताको अधिकारलाई हस्तक्षेप गर्ने, लोकतन्त्रलाई मास्ने, अधिनायकवादी सोचबाट मुलुकलाई हाँक्ने, मुलुकका सम्पूर्ण संवैधानिक संरचनाहरूलाई, लोकतान्त्रिक अधिकारलाई आफ्नो मुठीमा कब्जा गर्ने र मुलुकको संविधानलाई छेद विच्छेद पारेर गणतन्त्रलाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने त्यो अहङ्कार र घमण्डबाट सिर्जिएको वातावरणलाई समाप्त पार्नको लागि तयार भएको गठबन्धन हो। त्यसैले अर्को रूपमा मैले भन्दा हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा बनेको गठबन्धनको सरकार केपी ओलीजीको सनक, केपी ओलीजीको घमण्ड, केपी ओलीजीको तानाशाही प्रवृत्ति, अधिनायकवादी प्रवृत्ति, त्यसको दुष्परिणामबाट उब्जिएको ती सबै गलत प्रवृत्तिलाई रोक्नुको लागि सडकमा आएको, अदालत गएको, सबै तरिकाले प्रतिरोध गरेको नेपाली काङ्ग्रेसको नेतृत्व, त्यसपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका नेताहरू प्रचण्डजी, माधवजी, झलनाजी लगायतको ठुलो पङ्क्ति जो एमालेका अध्यक्ष केपी ओलीका ती सबै हरकतसँग असहमत भएर सडकमा आउनुभयो। काङ्ग्रेस र उहाँहरूको बिचमा आन्दोलनको मोर्चाबन्दी भयो। त्यसको आधारमा त्यो गठबन्धन बन्ने परिस्थितिको निर्माण भयो। ओलीजीले मुलुकको संविधानले परिकल्पना नगरेको, मुलुकको संविधानले अनुमति नदिएको असंवैधानिक तरिकाले संसदको विघटन गर्नुभयो। म तपाईँहरूलाई त्यो सन्देश दिन चाहन्छु, हामीले संविधान सभाबाट संविधान बनाउँदा सबै पार्टीका शीर्ष नेताहरू र हामी दोस्रो तहका नेताहरू बसेर छलफल गरेर विगतको बेला बेलामा पार्टीका प्रधानमन्त्रीहरूले आफूलाई अप्ठ्यारो परे कि संविधान संसद विघटन गर्ने अथवा कुनै अन्य कारणले संसद विघटन गर्दा राजनीतिक अस्थिरता भयो, मुलुकमा राजनीतिक अस्थिरताका कारणले विकास, उन्नति र प्रगतिमा बाधा पुग्यो। त्यसकारण संसदबाट वैकल्पिक सरकार बन्न सक्ने अवस्था रहेसम्म प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने संविधानमा व्यवस्था गर्यौँ। त्यो व्यवस्था गर्दा केपी ओली पनि सहमत हुनुभयो। त्यसरी बनेको संविधानलाई लत्याएर, त्यसरी बनेको संविधान मार्फत जनताले आफ्नो मतबाट बनाएको चुनेको संसदलाई आफ्नो पार्टी सम्हाल्न नसकेर, आफ्नो पार्टीका नेताहरूको प्रतिरोधलाई सम्हाल्न नसकेर आफ्नो सरकार जाने खतरा र वैकल्पिक सरकार बन्ने अवस्था बनेपछि उहाँले संसद विघटन गरिदिनु भयो। संसद विघटनपछि हामी आन्दोलनमा गयौँ, अदालतमा गयौँ, अदालतले संसद पुनर्स्थापना गरिदियो। त्यसपछि उहाँको नेपाल कम्युनिस्ट पार्टीभित्र ठुलो समस्या सुरु भयो, अन्तर्द्वन्द्व सुरु भयो, किचौलो सुरु भयो। त्यसको परिणाम नेपाल कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भएर विभाजन भयो। फेरि त्यसपछि उहाँको सरकार संसद पुनर्स्थापना भइसकेपछि फेरि सरकार जाने अवस्था बन्न थाल्यो। त्यो सरकार जाने कुरालाई रोक्नुको लागि, वैकल्पिक सरकार नबन्न दिनुको लागि उहाँले फेरि असंवैधानिक तरिकाले दोस्रो पटक संविधान संसदको विघटन गर्नुभयो।
त्यो संसद विघटनपछि फेरि नेपाली कांग्रेस प्रचण्डजी, माधवजी, उपेन्द्र यादव, बाबुरामजी, झलनाजीहरू लगायत जनमोर्चा सबै हामी मिलेर त्यो संसद विघटनको विरुद्धमा अदालतमा गयौँ। अदालतमा बहुमत प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर लिएर गयौँ। सडकमा आन्दोलन गऱ्यौँ। अदालतको ढोका पनि हामीले घचघच्यायौँ। सर्वसम्मानित सर्वोच्च अदालतले शेरबहादुर देउवाको नेतृत्वमा वैकल्पिक सरकार बनाउनुको लागि चाहिने आवश्यक प्रतिनिधि सभाका सदस्यहरूको सङ्ख्या पुगेको कारणले संसद विघटन असंवैधानिक छ, संविधान विपरीत छ। शेरबहादुर देउवाको नेतृत्वमा वैकल्पिक सरकार बनाउने वातावरणका लागि सर्वोच्च अदालतले फैसला गरिदियो। त्यसपछि त्यही फैसला अनुसार हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा पाँच दलीय गठबन्धनको सरकार बन्यो। हामीले त्यो सरकार बनेपछि जनताका हकहरू, जनताका अधिकारहरू, जुन अधिकारहरू जुन संविधानले गरेका व्यवस्थाहरूलाई तत्कालीन केपी ओलीको नेतृत्वको सरकारले छिन्नभिन्न पार्दै थियो, अधिकारहरू सङ्कुचन गर्दै थियो, प्रेस स्वतन्त्रतालाई खण्डित गर्दै थियो, सदियौँदेखि चलेका जनताका हक र अधिकारहरूलाई गुठी विधेयक मार्फत नियन्त्रण गर्ने, प्रेस स्वतन्त्रता निमोठको लागि विधेयकहरू ल्याउने, यी सारा गरेका संविधान विरोधी कामहरूलाई निस्तेज पार्दै ती सबै अधिकारलाई सुरक्षित गर्दै, संविधानको रक्षा गर्दै, जनताको हक अधिकारलाई अगाडि बढाउँदै कोरोनाको महामारीबाट ठुलो अप्ठ्यारोमा परेको जनतालाई कोभिड इन्जेक्सन मार्फत आम रूपमा जनताको जीवन रक्षाको अभियान चलाउने र अन्य विकास निर्माणका कामहरू, लोकतन्त्रको रक्षाका कामहरू गर्दै हामी स्थानीय चुनाव सञ्चालन गर्ने, स्थानीय चुनाव गराउने निर्णय पुग्यौँ। त्यही निर्णयमा त आज हामी देशभरि कहीँ गठबन्धन तालमेल, कहीँ आफ्ना चुनाव चिन्ह लिएर जनताको बिचमा आएका छौँ। यो गठबन्धनको उद्देश्य केवल कुनै उम्मेदवारलाई जिताउने र हराउने, कुनै पार्टीलाई हराउने जिताउने कुरामा सीमित छैन। यो गठबन्धनको उद्देश्य, पहिलो उद्देश्य छ ओलीजीको नेतृत्वको सरकारको पालामा 3.5 वर्षको दुई तिहाईको उन्मादबाट अधिनायकवादको सपना देखेका, अधिनायकवाद लाद्ने कुचेष्टा देखेका ओलीजी र ओलीजीका मतियारहरू भन्छु म चाहिँ, त्यो कुरालाई प्रतिवाद गरेर, निरस्त गरेर, पराजित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली जनताले 70 वर्षको सङ्घर्षबाट तयार पारेको संविधानको रक्षा गर्नु यो गठबन्धनको पहिलो उद्देश्य छ। यो गठबन्धनको उद्देश्य छ प्रतिगामी शक्तिलाई परास्त गर्दै, प्रतिभवनलाई परास्त गर्दै जनताका लोकतान्त्रिक अधिकारहरूलाई, हकहरूलाई संविधान मार्फत संरक्षण गर्ने र जनताको बोल्न पाउने हक, लेख्न पाउने हक, स्वतन्त्रताको हक, प्रेस स्वतन्त्रता, मानवाधिकार लगायत सम्पूर्ण रूपमा संविधानले व्यवस्था गरेका जनताका अधिकारहरूलाई जनताको घर दैलोमा निर्बाध रूपमा जनताले उपभोग गर्न पाउने, उपयोग गर्न पाउने र जनताको निर्णयबाट, जनताको मतबाट जनप्रतिनिधिहरू मार्फत स्थानीय तह, प्रदेश र सङ्घको सरकारहरू सञ्चालन गर्न पाउने, जनताको हकलाई सुरक्षित गर्ने त्यो अर्को उद्देश्य, अर्को लक्ष्य त्यो गठबन्धनको छ। त्यसै गरी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो गठबन्धनको अर्को लक्ष्य छ मुलुक 61-62को दोस्रो जनआन्दोलनभन्दा अगाडि देशभरि माओवादीले द्वन्द्व चलाइरहेको बेलामा गाउँ गाउँमा मारकाट थियो, मान्छेको हत्या भइरहेको थियो, सम्पत्तिको लुट भइरहेको थियो। सत्ता पक्ष र सरकारी पक्ष र द्वन्द्वरत पक्षको बिचको सङ्घर्षले जनता च्यापिएका थिए, पिल्सिएका थिए, हजारौँ मान्छे मारिसकिएका थिए, अरबौँको सम्पत्ति लुटिसकिएको थियो, घर जलेका थिए, पसल जलेका थिए, देश सम्पूर्ण रूपमा आक्रान्त थियो, अशान्ति थियो। त्यही अवस्थामा राजा ज्ञानेन्द्रले सत्ताको लिप्सा, अधिनायकवाद लाद्ने कुचेष्टाले तत्कालीन नेपाली कांग्रेस प्रजातन्त्रीका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदबाट सेनाको बलमा, बन्दुकको ताकतमा जबरजस्त हटाएर अधिनायकवादी बाटोमा नेपाललाई लग्न थालेपछि एकातिर राजाको अधिनायकवाद, अर्कोतर्फ जनतालाई द्वन्द्वको चपेटामा परेर दोहोरो चपेटमा जनता परिसकेपछि नेपाली कांग्रेस पार्टी र सात दलीय गठबन्धनले तत्कालीन अवस्थामा नेपाली कांग्रेसका सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले एउटा सङ्कल्प गर्नुभयो पार्टीहरूको तर्फबाट, अब हामी काङ्ग्रेसको नेतृत्वमा एउटा नेपालीले अर्को नेपालीलाई मारिरहेको अवस्थालाई बन्द गर्छौँ। राजा ज्ञानेन्द्रको अधिनायकवादी सोचबाट सत्ता गरेको कब्जालाई परास्त गर्छौँ। मुलुकमा बम र बन्दुकले आतङ्की जनतालाई शान्तिको वातावरण रूपान्तरण गर्छौँ, परिवर्तन गर्छौँ भन्ने सोचका साथ, अठोटका साथ, निष्ठाका साथ उहाँले सात दलीय गठबन्धन तयार गरेर आफ्नो नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा शान्तिपूर्ण तरिकाले सहकार एकता संवादको माध्यमद्वारा मुलुकमा शान्ति स्थापना गर्नको लागि हात अगाडि बढाउनु भयो। त्यसरी सात दलीय गठबन्धनको आधारमा काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले बढाउनु भएको शान्ति प्रस्तावलाई गाउँ गाउँमा बन्दुक बम पड्काएर द्वन्द्व गरिरहेका तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले त्यो प्रस्तावलाई स्वीकारेर गिरिजाप्रसाद कोइरालाको हातमा हात मिलाउन तयार हुनुभयो। त्यही परिवेशमा गाउँ गाउँमा हत्या र हिंसाको नेतृत्व गरिरहनुभएका प्रचण्ड बाबुरामलाई आफ्नो गृहमन्त्री पठाएर द्वन्द्वको दलदलमा भइरहेको बेलामा प्रचण्डजी र बाबुरामजीलाई हेलिकप्टरबाट उडाएर बालुवाटारमा ल्याएर मुलुकमा भएको अशान्तिलाई, आतङ्कलाई, हत्या र हिंसालाई, लुटलाई, सम्पूर्ण कुरालाई रोक्ने एउटा ठुलो साहस गर्नुभयो। काङ्ग्रेसले त्यसको नेतृत्व दियो। त्यसै आधारमा सात दलका तर्फबाट हाम्रा आदरणीय नेता गिरिजाप्रसाद कोइराला, द्वन्द्व पक्षको तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे विस्तृत शान्ति सम्झौता गर्नुभयो। त्यही 12 बुँदे विस्तृत सम्झौता मार्फत माओवादीले चलाएका बन्दुकहरू, चलाएका पड्काउने बमहरू, बारुदहरू, हत्या हिंसाको घटनाहरू सबै त्यो शान्ति वार्ता मार्फत 12 बुँदे सहमति मार्फत ती ब्यारेकमा आए बन्दुकहरू, गाउँ गाउँमा डुलेका माओवादी सेना ब्यारेकमा पुगे, मुलुकमा नयाँ शान्तिको वातावरण बन्यो। त्यही शान्ति सम्झौता मार्फत हामीले संविधान सभा मार्फत मुलुकमा दुईटा संविधान सभा गरेर संविधान निर्माण गऱ्यौँ र त्यो संविधानलाई त्यत्रो सङ्घर्षबाट, त्यत्रो बलिदानबाट बनेको संविधानलाई निमोट्ने कोसिस नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र ओलीको नेतृत्वको विभिन्न गठबन्धनले गर्यो। त्यसका आधारमा त्यसलाई परास्त गर्नको लागि के काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धन अगाडि आयो। मैले यो कुरा यस कारणले उठाइराखेको छु कि ठाउँ ठाउँमा जहाँ गठबन्धन तालमेल भइराखेको छ त्यहाँ प्रचार गर्न जाँदा एमालेका नेताहरू के भन्दा रहेछन् भने काङ्ग्रेसकोमा गएर भन्दा हिजो तपाईँको छोरा काट्ने, तपाईँको बाबु काट्ने, तपाईँको आमा काट्ने, तपाईँको घर लुट्ने, तपाईँको सम्पत्ति लुट्ने माओवादीको गोलाबन्द हतियार हँसिया हथौडामा कसरी भोट हाल्नुहुन्छ, कसरी तालमेललाई सफल पार्नुहुन्छ भन्दा रहेछ। अनि उता माओवादीकोमा गएपछि माओवादीका नेता कार्यकर्ता मतदातालाई हिजो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री थिए, तपाईँको जिल्लाको पूर्ण खड्का गृहमन्त्री थिए, सेना परिचालन गरे, पुलिस परिचालन गरे, माओवादीका तपाईँका बाबु, तपाईँका आमा, तपाईँका कार्यकर्ता, तपाईँका साथीलाई बन्दुकको गोली चलाउन लगाएर, बन्दुक लगाएर मारे, शहीद बनाए, घर लुटे सेनाले। कसरी काङ्ग्रेसको रुखमा भोट हाल्नुहुन्छ भनेर भन्दा यस्तो बेलामा तपाईँहरूको बिचमा यो कुरा किन उठाइराखेको छु भने काङ्ग्रेस त्यो काङ्ग्रेस हो जुन काङ्ग्रेसले मुलुकभरि हत्या र हिंसा रोक्नुको लागि, द्वन्द्व रोक्नुको लागि हात अगाडि सारेर बन्दुक र बारुद र बमको नेतृत्व गरेका प्रचण्डजीलाई राजधानीमा ल्याएर शान्ति प्रक्रियामा सहमत बनाएर मुलुकमा शान्ति ल्याउने काङ्ग्रेस हो। त्यो शान्ति सम्झौता अधुरो छ, त्यो शान्ति सम्झौताले पूर्णता पाएको छैन। यहाँ केपी ओलीजीको नेतृत्वको प्रतिगामी गठबन्धनले त्यो शान्ति सम्झौता भत्काउन चाहन्छ। त्यो शान्ति सम्झौता भत्काएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई समाप्त पार्न चाहन्छ, जनताका लोकतान्त्रिक हक र अधिकारहरूलाई समाप्त पार्न चाहन्छ। त्यसैले नेपाली कांग्रेसले जसरी शान्ति कायम गर्नको लागि हाम्रा नेता गिरिजाप्रसाद कोइरालाले हात अगाडि बढाएर मुलुकमा शान्ति ल्याउनु भयो, शान्ति सम्झौता गर्नुभयो, शान्ति सम्झौता प्रक्रिया मार्फत संविधान सभाको चुनाव गर्नुभयो। कांग्रेस त्यस्तो पार्टी हो जुन पार्टीले पहिलो संविधान सभामा चुनाव हार्दै थियो, प्रधानमन्त्रीलाई थाहा थियो। म लगायतका हामी केही साथीहरू गएर गिरिजाबालाई भनेका थियौँ त्यति बेला चुनाव मतदान हुनुभन्दा 10-15 दिन अगाडि गएर, गिरिजा बाबु हाम्रो पार्टीले जाने भयो, हामी संविधान सभा चुनाव हार्दैछौँ, माओवादीको आतङ्क छ, गाउँ गाउँमा मान्छेलाई त्रास छ, मत हाल्ने बेलामा क्यामेराले खिच्या छ, भोलि थाहा पायो भने तिमीहरूलाई ठिक गर्छौँ भनेर माओवादीले भ्रम फैलाएर एउटा नराम्रो वातावरण बनाएका छन्। कांग्रेस पार्टी देशभरि चुनाव हार्दैछ, त्यसैले संविधान सभाको चुनाव रोक्नुहोस् भनेर म लगायत केही नेताहरू गएर भन्यौँ। उहाँले हाँसेर भन्नुभयो, तपाईँहरूले भनेको ठिक हो, तपाईँहरूलाई भन्दा मलाई थाहा छ बढी, सेनाले पुलिसले मलाई भनेको छ कांग्रेस चुनाव हार्दैछ, तर कांग्रेसले चुनाव हार्दैछ, म चुनाव रोक्दैन। किन रोक्दैन भने संविधान सभाको चुनाव भएन भने जनता हार्छन्, देश हार्छ, नेपाल हार्छ। संविधान बन्यो भने कांग्रेसले फेरि भोलि जित्ने दिन आउँछ, तर अहिले संविधान सभा चुनाव भएन भने सदाका लागि नेपाली जनता हार्छन्, देश हार्छ, कांग्रेस हारेको मलाई केही चिन्ता छैन भन्ने पार्टीको झन्डा बोक्ने, रुख बोक्ने हामी कार्यकर्ताहरू, नेताहरू। त्यसैले त्यही बेलाको त्यो सन्देशलाई बोकेर आज हामी माओवादीसँग, समाजवादीसँग, जसपासँग, जनमोर्चासँग गठबन्धन गरेर अगाडि आउँदैछौँ। तमाम कांग्रेसका मतदाताहरूलाई जहाँ गठबन्धन भएको छ, जहाँ तालमेल भएको छ, तमाम कांग्रेसका मतदाताहरू नेताहरूलाई विगत सम्झिएर हुँदैन। विगतको पीडा सम्झिएर, विगतको दुःख सम्झिएर, विगतको झगडा सम्झिएर हामी भोलिको भविष्य निर्माण गर्न सक्दैनौँ। त्यसैले तपाईँहरूलाई मैले के भन्न खोजिरहेको छु भने यो संविधान रक्षाको लडाइँ हो, यो लोकतन्त्रको रक्षाको लडाइँ हो, यो शान्तिलाई पूर्णता दिएर देशभरि द्वन्द्वको बेलामा काटिएका, मारिएका, लुटिएका, क्षति भएकाहरूलाई क्षतिपूर्ति दिन बाँकी छ। शान्ति सम्झौता मार्फत सबैको घाउमा मलम लाउन बाँकी छ। त्यो शान्ति सम्झौतालाई पूर्णता दिनको लागि, त्यो पवित्र उद्देश्यको लागि हामीले यो गठबन्धन गरेका छौँ। त्यसैले कांग्रेसका मतदाताहरूले, नेताहरूले गठबन्धन भएको ठाउँमा यो पवित्र उद्देश्यको लागि, यो पवित्र लक्ष्य प्राप्तिको लागि नेकपा एमालेको प्रतिगामी कदम, प्रतिगमनकारी कदम, संविधान खतम पार्ने कदम, लोकतन्त्र खतम पार्ने कदमलाई रोक्नको लागि हामीले कांग्रेसका मतदाताले रुखमा मात्रै होइन, गठबन्धन भएको ठाउँमा हाँसी हथौडाको गोलाकार चिन्हमा भोट हाल्नको लागि कुनै दुविधा मान्न जरुरी छैन। उद्देश्य पवित्र छ। त्यसै गरी गठबन्धनको हाम्रो उद्देश्य छ। त्यसकारण हामी कहीँ सबै ठाउँमा कहीँ रुखमा मात्रै, कहीँ माओवादीको गोलाकार हँसिया जडोमा, कहीँ कलममा, कहीँ छातामा भोट यस कारणले हाल्दैछौँ। गठबन्धन भएको ठाउँमा अर्को लक्ष्य छ हाम्रो, यो स्थानीय तहको चुनाव जितिसकेपछि यसको जगमा फेरि हामी प्रदेश र सङ्घमा गठबन्धन मार्फत दुई तिहाई बहुमत ल्याएर प्रदेश र सङ्घको हामी सरकार निर्माण गर्नेछौँ। त्यो सरकार मार्फत दुई तिहाई संसद मार्फत हाम्रा नेता गिरिजा सुशील कोइरालाले संविधान बनाउने बेलामा तपाईँलाई याद होला, मतदान गर्नुभन्दा अगाडि घोषणा गर्नुभएको थियो, आज संविधान जारी गर्छौँ। संविधान जारी गरिसकेपछि मधेसले उठाएका बाँकी मुद्दा, दलितले उठाएका बाँकी मुद्दा, आदिवासी जनजातिले उठाएका बाँकी मुद्दा, महिलाले उठाएका बाँकी मुद्दा, पिछडिएको क्षेत्रले उठाएका बाँकी मुद्दा, यी सबै मुद्दाहरूलाई संविधान संशोधनको प्रक्रिया मार्फत संविधान संशोधन गरेर संविधानलाई पूर्णता दिएर सम्पूर्ण नेपालीलाई संविधान सभाबाट जारी भएको संविधान अन्तर्गत पुर्याउँछौँ भन्ने जुन सङ्कल्प गर्नुभएको थियो, त्यो काम हुन बाँकी छ, त्यो प्रतिबद्धता पुरा गर्न बाँकी छ। म सम्झाउन चाहन्छु तपाईँहरू मार्फत नेकपा एमालेका अध्यक्ष केपी ओलीजी र उहाँको पार्टीका नेता र साथीहरूलाई, नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा हामीले यी सबै कुरालाई राखेर दोस्रो संविधान संशोधनको प्रस्ताव संसदमा लग्यौँ। तर त्यति बेला नेकपा एमाले कांग्रेसको नेतृत्वको सरकारले लिएको संविधान संशोधनको प्रस्तावलाई असफल पारेर संविधान संशोधन हुन दिएन। अहिले यो गठबन्धनले लक्ष्य लिएको छ आउने प्रदेश र संसदको चुनाव मार्फत दुई तिहाई बहुमत ल्याएर हामीले त्यति बेला संविधान जारी गर्दा कबुल गरेका दलितका बाँकी मुद्दा, महिलाका बाँकी मुद्दा, अधिकार, आदिवासी जनजातिका, मुस्लिमका, मधेसका, थारूका, पिछडिएको क्षेत्रका बाँकी मुद्दाहरूलाई संविधान संशोधन मार्फत पुरा गरेर सिङ्गो नेपाल र नेपालीले स्वामित्व लिन सक्ने संविधानलाई संशोधन गरेर त्यो परिवर्तनको लागि हामी अगाडि आएका छौँ। त्यो उद्देश्यका लागि, त्यो पवित्र लक्ष्यका लागि यो गठबन्धन गरिएको छ। त्यसैले यो उद्देश्य प्राप्तिका लागि गठबन्धन भएको ठाउँमा काङ्ग्रेसले गठबन्धनका माओवादीका उम्मेद्वार, समाजवादीका उम्मेद्वार, जसपाका उम्मेद्वार, जनमतका उम्मेद्वारलाई भोट हाल्न अप्ठ्यारो मान्नु हुँदैन। त्यसै गरी माओवादीका, जनमोर्चाका, समाजवादीका मतदाताहरूले, नेताहरूले काङ्ग्रेसका उम्मेद्वारहरूलाई रुखमा भोट हाल्न, यो परिवर्तनको लागि, यो लक्ष्यका लागि प्राप्ति गर्नको लागि भोट हाल्न अप्ठ्यारो मान्नु हुँदैन। यो कुरालाई तपाईँहरूको बिचमा राख्नको लागि म आज गठबन्धनका नेताहरूको तर्फबाट, नेपाली काङ्ग्रेसका आदरणीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट, नेकपा माओवादी एकता केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट, नेकपा एकीकृत समाजवादी कम्युनिस्ट पार्टीका अध्यक्ष माधव कुमार नेपालको तर्फबाट, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको तर्फबाट, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको तर्फबाट, पाँचै गठबन्धन दलको पाँच शीर्ष नेताको तर्फबाट आधिकारिक रूपमा गठबन्धन दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई यसको लक्ष्य, यसको उद्देश्य, यसको मिसन तपाईँहरूलाई जानकारी गराएर त्यसमार्फत मतदाताहरूलाई तयार पारेर आउने चुनावमा गठबन्धन दलभित्रका दलका उम्मेद्वारहरूले जित्ने परिस्थितिको निर्माण गर्ने, तालमेल भएको ठाउँमा तालमेल मार्फत जित्ने, तालमेल नभएको ठाउँमा आफ्नो ताकतले, आफ्नो प्रतिस्पर्धाले जित्ने। तर गठबन्धन दलका शीर्ष नेताहरूको निर्णय छ, साझी भएको छ, पाँच दलका गठबन्धनको तालमेल नभएका ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्न पनि निर्णय भएको छ। कहीँ माओवादी र काङ्ग्रेस मिल्न सक्छन्, कहीँ समाजवादी र काङ्ग्रेस मिल्न सक्छन्, कहीँ जसपा र काङ्ग्रेस मिल्न सक्छन्, कहीँ जनमोर्चा समाजवादी माओवादी मिल्न सक्छन्। त्यस्तो प्रतिस्पर्धालाई पाँच दलीय गठबन्धनले स्वीकारेको छ। तर कुनै पनि बहानामा, कुनै पनि नाममा पाँच दलीय गठबन्धनभन्दा बाहिरका दलसँग तालमेल गरेर चुनाव लडियो भने, चुनावमा तालमेल गरियो भने सम्बन्धित दलले आफ्नो पार्टीको कार्यकर्तालाई पार्टीबाट कारवाही गरेर निकाल्ने सहमति पनि पाँच दलका नेताहरूको बिचमा भएको छ। त्यो पनि जानकारी म यो कार्यक्रम मार्फत पाँच दलीय गठबन्धनका साथीहरूलाई, नेताहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने कहिलेकाहीँ के हुन्छ भने, यही पञ्चपुरीकै उदाहरण दिन्छु। समाजवादी र माओवादी मिल्नु भएको छ, एउटा गठबन्धन भएको छ, काङ्ग्रेस एक्लै गठबन्धन गरिरहेछ, एमाले अलग छ, राप्रपा अलग छ। चुनावको मैदानमा गइसकेपछि अलि नजिक जान थाल्यो भने आफूलाई रिस उठेको उम्मेदवार गठबन्धनभित्रकै छ भने पनि कुनै वार्डमा राताराती एमालेलाई माओवादीले वा समाजवादीले भोट हालिदिने हो भने, या काङ्ग्रेसको कुनै वडामा त्यस्तो गरेर माओवादीले जित्ने ठाउँमा काङ्ग्रेसले रिस गरेर एमालेलाई हालिदिने हो भने त्यो गठबन्धनको अनुशासनको विपरीत कुरा हो, त्यो गर्न पाइँदैन। पाँच दलीय गठबन्धनले आफूभित्रै तालमेल गर्ने, आफूभित्रै प्रतिस्पर्धा गर्ने। बरु यदि कुनै वार्डमा, कुनै पालिकामा गठबन्धनको प्रतिस्पर्धाको कारणले एमाले जित्ने कुराको आकलन हुन थाल्यो, एमाले जित्ने सम्भावना देखियो भने रातारात थोरै भोट भएको गठबन्धनको पार्टीले ठुलो धेरै भोट भएको पार्टीलाई भोट खप्याएर एमालेलाई हराउने पाँच दलीय गठबन्धनको नेताहरूको निर्णय छ। त्यो निर्णय सुनाउनु पनि म तपाईँहरूको बिचमा यसरी आएको छु। यसमा पनि सबै पार्टीका नेताहरूले सतर्क हुनुहोला, सजग हुनुहोला। त्यस्तो कुरा गठबन्धनका कुनै दलका नेताहरूले गर्नुभयो भने पार्टीको केन्द्रीय सचिवालय बनेको छ, केन्द्रीय सचिवालय 24 घन्टा फोन उठाएर बसेको छ, त्यहाँ तपाईँहरूले जानकारी गराउनुहोला। तत्काल सम्बन्धित दलका नेतालाई भनेर त्यो हरकतलाई रोक्ने प्रबन्ध काङ्ग्रेसले गरेको छ, माओवादीले गरेको छ, समाजवादीले गरेको छ, जसपाले गरेको छ। त्यसैले यसको प्रयोग पनि राम्रोसँग गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यस राजनीतिक कुरा, गठबन्धनको कुरा, सबै कुरा मैले तपाईँहरूको अगाडि राखेँ। अब एउटा दुईटा कुरा, एउटा केपी ओलीजीले यो पाँच दलीय गठबन्धन स्थानीय चुनावपछि झिलिमिली हुन्छ भनेर उहाँले जुन भन्नुभएको थियो, त्यसबारेमा केही दिन अगाडि चितवनको गठबन्धनको सभामा, चितवनमा गठबन्धन छ पाँच दलको, त्यो सभामा यसै गरी भएको आमसभामा काङ्ग्रेसका नेताहरूले प्रश्न गर्नुभयो बोल्दाखेरि प्रचण्डजीलाई, हाम्रो सभापति सोझो हुनुहुन्छ, योभन्दा अगाडि पनि स्थानीय तहको चुनावमा गठबन्धन गर्नुभएको थियो, त्यति बेला बिचैमा स्थानीय तहको चुनाव चितवनबाट हाम्रा भोट लिएर जितिसकेपछि प्रदेश र संसदको चुनावमा हाम्रा सभापतिलाई झुक्क्याएर एमालेसँग मिलेर धोका दिनुभयो, यसपटक पनि त्यस्तै गर्ने त होइन तपाईँले भनेर प्रश्न गरे काङ्ग्रेसका नेताहरूले बोल्दा। त्यहाँ चितवनमा बढी पीडा छ हाम्रोभन्दा, त्यसैले उहाँहरू प्रश्न गर्नुभयो। त्यो प्रश्नको जवाबमा तपाईँहरूले सुन्नुभएको छ, अहिले पनि रेकर्ड हेर्नु भने सुन्नुहुन्छ। प्रचण्डजीले बोल्ने क्रममा भन्नुभयो, काङ्ग्रेसका नेताहरूले म माथि शङ्का गर्नुभयो, फेरि स्थानीय चुनावपछि गठबन्धन तोडेर ओलीसँग मिल्ने हो कि भन्नुभयो। म तपाईँहरूलाई घटना सुनाउन चाहन्छु। केही महिना अगाडि गठबन्धनको बनाउने क्रममा काङ्ग्रेसका सभापति बुढा शेरबहादुर देउवाजीको निवासमा बुढा नीलकण्ठमा गठबन्धनका नेताहरूको बैठक भएको थियो। त्यही बैठकमा काङ्ग्रेसका एकजना नेताले आज चितवनका तपाईँ नेताले जस्तै मलाई प्रश्न गर्नुभएको थियो। त्यो नेताको नाम उहाँले चितवन भन्नु भएन, प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नको जवाब दिँदै मैले भनेको थिएँ, प्रचण्ड 3.5 वर्ष केपी ओलीजीसँग सङ्गत गरेर, केपी ओलीजीको छलकपट बुझेर, केपी ओलीजीको षड्यन्त्र बुझेर ठुलो ज्ञान प्राप्त गरेर फर्केर काङ्ग्रेससँग आएको छ। अब केपी ओलीसँग फर्केर प्रचण्ड जाँदैन। प्रचण्ड काङ्ग्रेससँग 5 होइन 10 होइन 15-20 वर्ष गठबन्धन गरेर संविधानको रक्षा, लोकतन्त्रको रक्षा, मुलुकको विकास उन्नतिको समृद्धि गर्नको लागि काङ्ग्रेससँगै जान चाहन्छ। यो मेरो सङ्कल्प छ, यो मेरो प्रतिबद्धता छ भनेर उहाँले चितवनमा त्यो घोषणा गर्नुभएको थियो। तपाईँहरूलाई यो कुरा म किन भन्दैछु भने दुईटा कारणले, एउटा ओलीजीले चलाएको भ्रमको जवाब, अर्को प्रचण्डजीले चितवनमा बुढा नीलकण्ठमा एउटा काङ्ग्रेसको नेताले प्रश्न गर्नुभएको थियो भन्दा त्यो प्रश्न गर्नेहरू कोही थिएन त्यो बैठकमा बुढा नीलकण्ठमा। त्यो प्रश्न गर्ने तपाईँको यहाँबाट तपाईँले सुर्खेतबाट सधैँ अगाडि सार्नुभएको यही पूर्णबहादुर खड्का थियो। प्रचण्डलाई त्यो प्रश्न गरे। उहाँले भन्नुभयो त्यो बैठकमा, पूर्णजी धेरै शङ्का नगर्नुहोस् मलाई, तपाईँसँग व्यक्तिगत भेटेर कुरा गरेको छु, तपाईँसँग पटक पटक गठबन्धन बनाउने कुरामा धेरै छलफल भएको छ, मेरो अनुभव सुनाएको छु, त्यसैले अब शङ्का गर्न छोडिदिनुहोस्। 3.5 वर्ष केपी ओलीसँगको सङ्गतले, अनुभवले, छलकपटले, धोकाधडीले मैले ठुलो ज्ञान प्राप्त गरेको छु। त्यो ज्ञान प्राप्तिबाट अब म केपी ओलीसँग फर्केर जाने कुनै सम्भावना छैन। तपाईँहरूले नै अब गठबन्धन मान्नु भएन, तपाईँहरूले सँग लिन चाहनु भएन, तपाईँहरूले धकल्नुभयो भने अन्त कतै जाउँला, तर केपी ओलीसँग जाँदैन भनेर उहाँले त्यही बुढा नीलकण्ठको बैठकमा भन्नुभएको थियो। मेरो प्रश्नको उत्तर दिँदै त्यही कुरा अस्ति चितवनमा उहाँले काङ्ग्रेसका नेताहरूले प्रश्न गर्दा भन्नुभएको छ। त्यसैले केपी ओलीजी र एमालेका नेताहरूले जनतालाई झुक्क्याएर यो गठबन्धन चल्दैन, यो गठबन्धन हुँदैन, स्थानीय चुनावपछि तलमाथि हुन्छ भनेर भोट छक्क्याउन खोज्नु भएको छ। छक्किने काम छैन। यो गठबन्धन लामो समय जान्छ। यो गठबन्धन संविधान परिवर्तनको लागि, संशोधनको लागि यो गठबन्धन बन्दैछ। मैले परिवर्तन भने संविधान परिवर्तन होइन, संशोधन गर्नको लागि, लोकतन्त्रको रक्षा गर्नको लागि, मुलुकको उन्नति र प्रगति र विकास निर्माणलाई धीमा गति होइन तीव्र गतिमा अगाडि बढाएर नेपाललाई एउटा समृद्धशाली विकसित मुलुक बनाउनुको लागि गठबन्धनले लक्ष्य लिएको छ, उद्देश्य लिएको छ। त्यसैले एमालेको केपी ओलीको छलछाम यो गठबन्धनलाई केही प्रभाव पार्नेवाला छैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टीका नेताहरू, मतदाताहरू यही रूपमा बुझेर पञ्चपुरीमा तपाईँहरूले गठबन्धनको अनुशासनभित्र रहेर काङ्ग्रेसका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यहरूलाई विजय गराउने अभियान अगाडि बढाउनु भएको छ। सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई त्यही रूपमा अगाडि बढाउनुको लागि म अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि पनि यहाँ पञ्चपुरीमा काङ्ग्रेसको प्रमुख, उपप्रमुख हुनुहुन्थ्यो, वडा अध्यक्ष सदस्यहरू गरेर सायद यहाँ बहुमत पनि थियो। उहाँहरूले गरेका कामहरू मैले भन्नु पर्दैन, पञ्चपुरीका जनताको घर आँगनमा छ। उहाँहरूले गर्नुभएका निर्वाचित हाम्रा प्रतिनिधिहरूले गर्नुभएको व्यवहारहरू तपाईँहरूले बेहोर्नु भएको 5 वर्ष यहाँका बाटाका विकास, सिँचाइका विकास, विद्यालयको विकास, महिला सिपसँग जोडिएका विकास, दलितसँग जोडिएका विकास, पुलका विकास, खानेपानीका विकास, यावत विकास निर्माणको स्थानीय तहको नगरपालिकाको बजेटको स्रोतभित्र रहेर उहाँहरूले राम्रै काम गर्नुभएको छ भन्ने मैले सुनेको छु। यदि कहीँ कतै 5 वर्ष हाम्रा जनप्रतिनिधिले काम गर्दा केही कतै कमजोरी भएको छ, कहीँ जनताको मनमा अलिकति नराम्रो लागेको छ कुनै घटनाले, कुनै कामले भने तपाईँहरूसँग म हात जोडेर अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, हिजो भएका त्यस्ता कमी कमजोरीहरू केही छन् भने त्यो कमी कमजोरी सच्याउने सङ्कल्प गर्दै, त्यो कमी कमजोरी नदोहोऱ्याउने सङ्कल्प गर्दै हाम्रा पार्टीका तर्फबाट प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यका उम्मेदवारहरू तपाईँहरूको घर गाउँ आँगनमा हुनुभएको छ। सँगसँगै 5 वर्षको अनुभवले यो आज 27 गते चुनावी अन्तिम आमसभा भावनाले म एउटा कुरा भन्न चाहन्छु। पार्टीले घोषणापत्र हेर्नुहोला काङ्ग्रेसको यसपटक हामीले यसपछिको स्थानीय निर्वाचनमा जितेका हाम्रा उम्मेदवार भएका जनप्रतिनिधिहरूलाई विगतमा जस्तो लगामविहीन छोड्नेवाला छैन। लगत्तै हामी निर्वाचनको परिणाम आएपछि केन्द्रमा एउटा निर्देशिका बनाउँदैछौँ, एउटा आचार संहिता बनाउँदैछौँ। जितेका उम्मेदवारहरूले के गर्ने, के गर्न पाउने, के गर्न नपाउने, हारेका उम्मेदवारहरूको के कर्तव्य हुने, पार्टी र निर्वाचितहरूको बिचको सम्बन्ध के हुने। यदि काङ्ग्रेसबाट जितेका कुनै पनि तहका उम्मेदवारले देखिने गरी, बुझिने गरी, जनताले जान्ने गरी भ्रष्टाचार गरे, पार्टीको आचार संहिता विपरीत काम गरे भने पार्टीबाट निकालेर उपचुनाव गराएर नयाँ निर्वाचन गराउने समेतको सङ्कल्प काङ्ग्रेसबाट गर्दैछ। त्यसैले पहिलाका भन्दा अब निर्वाचित हुनेहरूलाई, उम्मेदवारहरूलाई धेरै ठुलो परीक्षाको घडीमा उत्रिएर, पार्टीको अनुशासन उत्रिएर, पार्टीका मतदाताको अनुशासन उत्रिएर काम गर्नुपर्ने कडा दिन आउँदैछ। सम्झन जरुरी छ। आज प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य कति हजारौँको पसिना, पार्टीका नेताहरूको पसिना, कार्यकर्ताको पसिना, मतदाताको पसिनाबाट प्रमुखको पदमा जाने, उपप्रमुख पदमा जाने, वडा अध्यक्षको पदमा जाने, सदस्यको पदमा जाने, अनि चुनिएर गएपछि त्यो पदमा गएपछि पार्टी पनि बिर्सियो, कार्यकर्ताको पसिना पनि बिर्सियो, जनताको मतदानको पसिना पनि बिर्सियो। म आफै भएको हुँ, यो त मेरै पद हो भन्ने खालको कतिपय ठाउँमा देखिएको वैयक्तिक प्रवृत्तिलाई नेपाली काङ्ग्रेस पूर्ण रूपमा भविष्यमा नियन्त्रण गर्नेछ। पार्टीको निर्वाचन परिचालन समितिको केन्द्रीय संयोजकको नाताले म मतदाताहरूलाई, सम्पूर्ण साथीहरूलाई, उम्मेदवारहरूलाई प्रश्न भन्न चाहन्छु, अबको चुनाव पछिको जनप्रतिनिधि पार्टीको अनुशासन, जनताको न्यायको कडी, जनताको परीक्षणको कडीमा खुकुरीको धारमा हिँड्नु परे जस्तै हिँड्नुपर्नेछ। त्यो रूपमा हामी मुलुकमा स्थानीय तहको निर्वाचितहरूको जिम्मेवारी, रहनसहन, जीवन पद्धति, खर्च गर्ने प्रवृत्ति लगायतका विषयमा नयाँ तरिकाले सोच्दैछौँ। फजुल खर्च गर्ने, फजुल प्रशासनिक खर्च गर्ने, फजुल अनावश्यक भत्ता बाँड्ने, जनताको विकास निर्माणमा आएका पैसालाई नचाहिने ठाउँमा प्रयोग गर्ने, त्यो कुरालाई पूर्ण रूपमा नियन्त्रण गरिनेछ। काङ्ग्रेस पार्टीले नियन्त्रण गर्नेछ। सुविधाभोगी प्रवृत्तिलाई निरुत्साहित गर्नेछ, नियन्त्रण गर्नेछ। त्यसैले हामी कतिपय हिजो गरेका कमजोरीहरूलाई सच्याउने, सच्चिने सङ्कल्पसहित जनताको बिचमा हाम्रा उम्मेदवारहरू लिएर, गठबन्धन तालमेलका उम्मेदवारहरू लिएर मतदाताको बिचमा आएका छौँ। त्यसैले जनताको भावना चाहना अनुसार काङ्ग्रेसलाई रूपान्तरण गर्दैछौँ, काङ्ग्रेसमा परिवर्तन ल्याउँदैछौँ। हाम्रा जननिर्वाचित प्रतिनिधिहरू मार्फत जनताको मनमा पुगेको ठेसलाई सम्बोधन गरेर, सुधार गरेर मलमपट्टि लाउने नयाँ सङ्कल्प बोकेर हामी तपाईँहरूको बिचमा आएका छौँ। म केन्द्रीय समितिको तर्फबाट, केन्द्रीय परिचालन समितिको तर्फबाट, सभापतिको तर्फबाट विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको मत, तपाईँहरूका मार्फत जनता कहाँ गएर मागिने मत हामी कतै कहीँ दुरुपयोग गर्ने छैनौँ, त्यो मतको अपमान गर्ने छैनौँ, खेर जान दिने छैनौँ। यहाँको विकास निर्माणको जग जहाँ बसेको छ, हाम्रा आदरणीय तत्त्वजीले हालेका जगहरू, पुलका जगहरू, बाटाका जगहरू जुन स्थानीय तहबाट पुरा हुन सक्दैनन्, त्यसको जिम्मा गठबन्धनको तर्फबाट, काङ्ग्रेसको तर्फबाट म लिन्छु। स्थानीय तहका साथीहरू, नेता।
ढुक्क भएर बस्नुहोस्। मलाई एउटा आरोप पनि छ काङ्ग्रेसभित्र जनताको 2 नम्बर क्षेत्रको। त्यो कुरा आज मैले मेलकुना पनि बोलेँ, हिजो वीरेन्द्रले बोलेँ। मलाई दोष लागेको जत्तिकै त म एक करोड होइन, 2 नम्बर पनि काम त गरेँ, तर मेरो बानी आएर भाषण गरेर मैले यो गरेँ भन्ने भएन। तैपनि यसपटकदेखि मैले आफूलाई काङ्ग्रेसको उपसभापति भइसकेँ, केन्द्रीय निर्वाचन परिचालन समितिको संयोजकको जिम्मा पाउने हैसियतमा पार्टीका नेताहरूले पुर्याइसक्नुभयो। अब मैले एक नम्बर एक नम्बर भनेर हुँदैन, 1 नम्बर 2 नम्बर मात्र होइन, मैले 77 जिल्ला र 165 निर्वाचन क्षेत्रलाई हेर्नुपर्ने दिन आउनु थाल्यो। त्यसैले मैले आफूलाई पनि परिवर्तन गर्दैछु। त्यसैले 1 नम्बर जति हेर्छु त्योभन्दा बढी 2 नम्बर हेर्छु भनेर मैले मेलकुना भनेर आएको छु। यहाँ पनि म तपाईँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु। म पनि मान्छे हुँ, पदले फरक होला, तपाईँहरूसँग जिम्मेवारीले फरक होला, मान्छे त समान हो, स्वाभिमान समान छ, हैसियत समान छ, पदीय जिम्मेवारी फरक हो। त्यसैले मान्छेमा हुने कमजोरीहरू ममा पनि हुन्छ। तपाईँहरूलाई मेरो अनुरोध छ, जसले मेरो कमजोरी, मैले गरेका नदेखेका गल्तीहरू, काम गर्दाखेरि गरेका गलत निर्णयहरू, जसले मलाई फोन गरेर भेटेर पूर्ण दाई, उपसभापतिजी, पूर्व गृहमन्त्रीजी जे जे भन्नु मन लाग्छ भनेर तपाईँले यो गल्ती गर्नुभएको छ है, यहाँनिर फलानाको तपाईँको कारणले फलानाको मन चोट पुगेको छ भनेर जसले मलाई मेरा गल्ती देखाइदिनुहुन्छ, सबैभन्दा मेरो नजिकको मित्र त्यही हो। मेरा अगाडि प्रशंसा गर्ने, अलि पछाडि गएछ फुर्क्याउन भने हो, तर फटाएलाई ठेगान लाउँछु भन्ने त्यो मेरो दुश्मन हो। जो मलाई अगाडि भन्छ, जसले मलाई बाटो देखाउँछ, जसले गल्ती कमजोरी देखाउँछ, चाहे मतदाता हुनुहुन्छ, चाहे क्रियाशील सदस्य हुनुहुन्छ, चाहे नेपाली काङ्ग्रेस सदस्य हुनुहुन्छ, चाहे कुनै तहको नेता हुनुहुन्छ, म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु र सबैले सबै तहका नेताले यही प्रवृत्तिको विकास गरौँ। आफ्नो विरोध गर्ने, आफ्नो दोष देखाउने, गल्ती भएको कुरा देखाउने मान्छे त्यो राजनीतिक जीवनमा प्रगतिका लागि आफ्नो मित्र हुन्छ। त्यो कुरामा म पूर्ण रूपमा विश्वास गर्छु। त्यसैले मेरा त्यस्ता कुरा तपाईँहरूले देख्नुभयो, थाहा पाउनुभयो भने कृपापूर्वक भेट्दा भनिदिनु होला, भेट्ने बेलासम्म नकुर्नु होला, किनभने मैले धेरै गल्ती गरिसकेका हुन सक्छु। थाहा पाउनु बित्तिकै फोन गरेर भनिदिनु होला। यो सहयोग म आफूलाई परिवर्तन अझै सुधार गर्नुको लागि तपाईँहरू मार्फत तपाईँहरूसँग हात जोडेर अनुरोध गर्न चाहन्छु। त्यसैले यही अनुरूप छोटो समयमा छोटो मौका पाउनुभयो तप्तजीले। मान्छेले डाहा गर्छन्, ईर्ष्या गर्छन्, कसैले त के भन्दा यति धेरै नचाहिने पुल किन बनाउनु होला तप्तजीले पनि भन्ने भ्यारे भन्ने सुने मैले। तर उहाँले धेरै दूर भविष्य देखेर कर्णाली र भेरी नदीहरूमा जुन पुलमाथि पुल उहाँले ल्याएर ती पुलहरू पुरा हुँदैछन्, ती पुलहरू बनिसकेपछि अघि हाम्रो उपसभापतिले भन्नुभएको जस्तै बाबिया चौरबाट 7 नम्बर प्रदेश जोड्ने बाटो काले पत्रो बनाएर चौडा बनाएर त्यो पुलहरू बनिसकेपछि अनि थाहा पाउनेछन् धेरै पुल बनाउनु नपर्ने पुल बनाए तप्तजीले भन्ने विकासको डाहा गर्नेले ती पुल ती बाटा त्यसरी पुरा गरिसकेपछि यहाँ खुल्ने उद्योगहरू, यहाँ बन्ने सिमेन्ट उद्योगहरू भविष्यमा यहाँ बन्ने अरू उद्योगहरूले थोरै वर्षमा नै यहाँको जनताको आर्थिक समृद्धिमा, आर्थिक सुधार र प्रगतिमा ल्याएको परिवर्तन देखेपछि 2, 4, 5, 7 वर्षपछि अनि तप्तजीको भविष्यको सोचाइ, दूरदृष्टि कति ठुलो रहेछ, कति दूरदृष्टिको नेता हुनुहुँदो रहेछ। उहाँलाई त्यो त्यति बेला नगरिदिएको भए आज न सिमेन्ट उद्योग खुल्थ्यो, न यहाँ यति विकास हुन्थ्यो, न यहाँ यति स्वास्थ्य केन्द्रहरू बन्थे भनेर उहाँलाई सम्झने दिन अझ भविष्यमा बढी आउनेछ। त्यसैले तपाईँ हाम्रो काम भनेको उहाँले अगाडि बढाउनुभएका विकास निर्माण कामहरू जहाँ अधुरा छन्, स्थानीय तहबाट हुने काम त्यहाँबाट गर्ने, प्रदेशबाट हुने काम यही भाग भेगबाट हाम्रो प्रदेशको मन्त्री हुनुभएको छ, हाम्रो माननीय मन्त्री एके विशीजी, त्यहाँ प्रदेशमा उहाँले गर्ने। त्यसपछि स्थानीय तह प्रदेशले गर्न नसकेका ठुला बजेटका काम तप्तजीले जिम्मा लाएर गएको विश्वास गरेको तपाईँहरूको पूर्ण खड्काले गर्ने, तपाईँहरूको साथ लिएर गर्ने। यिनै कुराहरू गर्नका लागि गठबन्धनले लिएको 5 त्यही लक्ष्य पुरा गर्नुको लागि आगामी 30 गतिको निर्वाचनमा प्रत्येक मतदाताले त्यो विकासलाई सम्झेर, भोलिको विकास गर्नुपर्ने अधुरो कामलाई सम्झेर गठबन्धनले लिएको 15-20 वर्षको दीर्घकालीन लक्ष्यलाई, संविधान रक्षालाई, लोकतन्त्रको रक्षालाई, शान्ति प्रक्रियालाई पूर्णता दिएर सबै द्वन्द्वरत पक्षलाई सम्पूर्ण रूपमा परिपूर्ण गर्ने काम गरेर मुलुकलाई स्थायी शान्ति दिएर तीव्र गतिमा आर्थिक विकास, प्रगति र उन्नति गर्ने जुन पवित्र लक्ष्य गठबन्धन लिएको छ काङ्ग्रेसको नेतृत्वमा, काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा, प्रचण्डजीको साथमा, माधवजीको साथमा, उपेन्द्रजीको साथमा, चित्रबहादुर केसीजीको साथमा यो गठबन्धनका हाम्रा 5 शीर्ष नेताहरूको संयुक्त प्रयत्न र दलहरूको संयुक्त प्रयासबाट आम नेपाली जनताको मतदानबाट आउने 30 गतिको निर्वाचनमा पञ्चपुरी चौखुरी मात्र होइन, सुर्खेतका 9 नगरपालिका गाउँपालिका काङ्ग्रेसले एक्लै कहीँ गठबन्धनले, संयुक्त गठबन्धनले विजय हासिल गर्नेछ। कर्णाली प्रदेशका तमाम स्थानीय तहमा कहीँ एक्लै काङ्ग्रेसले, कहीँ गठबन्धनले विजय प्राप्त गर्नेछ। देशैभरि नै नेपाली काङ्ग्रेस एक्लै लडेको ठाउँमा एक्लै, गठबन्धन भएको ठाउँमा गठबन्धनले अपार विजय प्राप्त गर्नेछ। त्यही स्थानीय तहको जगमा अघि मैले राखेका गठबन्धनका 5 लक्ष्यलाई अगाडि सारेर प्रदेश सङ्घको चुनावको तयारीमा हामी लाग्नेछौँ। सँगसँगै विकास र निर्माणका चुनावका कारणले रोकिएका प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउनेछौँ। यिनै सङ्कल्पहरू पुरा गर्नको लागि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको तर्फबाट, केन्द्रीय परिचालन समितिको तर्फबाट म तपाईँहरूलाई 30 गतिको निर्वाचनमा सम्पूर्ण मतदातालाई समयमा लगेर यसपटकको मतपत्रमा विशेष ध्यान दिन जरुरी छ। मतपत्र बदर हुने बढी सम्भावना छ। समय लिएर हतार नगरिकन रुखमा ट्याग छ भने रुखै रुखमा भोट हाल्ने, गठबन्धन छ भने रुखमा, त्यसपछि कतातिर रुखको हँसिया हतौडा गोल चक्कर भएको ठाउँमा, समाजवादीसँग छ भने समाजवादीको कलममा, जसपासँग छ भने जसपाको छातामा, कता होइन छातामा, जनमोर्चाको के छ, जनमोर्चाको गिलासमा छ भने उम्मेदवार राम्रोसँग हतार नगरिकन तपाईँले हतार गरेर भोट बदर गरिदिनु भयो भने जित्ने चुनाव हार्छ। भोट त हाल्नुहुन्छ तर बदर भइदिन्छ। अनि पछि हेर्दा काङ्ग्रेसको मत बढी छ, 400 मत बढी बदर, 800 मत बढी बदर, भोट बढी पाएको छ, उम्मेदवार हार्छ। यसपटक त्यो गल्ती नदोहोरियोस्। अब आजदेखि राति 12 बजीदेखि प्रचार क्रम बन्द हुन्छ। अब जनतालाई भोट हाल्न सिकाउनु, भोट माग्न पाइएन, मतपत्रमा छाप लाउन सिकाउन पाइएन। त्यो प्रचारमा त्यो ज्ञानका लागि प्रत्येक मतदातालाई तयार पार्ने अभियानमा आचार संहिता अनुरूप नै हामीले आजदेखि मतदातालाई मतपत्र बदर नहुने कुराहरू अगाडि लिएर सिकाएर जान जरुरी छ। अब यति कुरा भनिसकेपछि एउटा चुच्चे नक्साको कुरा पनि उठाएको छ क्या, यहाँ उठाएको छ छैन? एमालेका नेताहरूले भन्नुभयो अरे सिम्तामा चुच्चे नक्सा पूर्ण खड्का र शेरबहादुर देउवाले कहाँ लुकाइदिए भन्नु। त्यो कुरा मैले सिम्तामा भने, मेलकुना भने, वीरेन्द्रनगरमा भने, आज यहाँ भन्दैछु। नेकपा माओवादी केन्द्रका अहिलेका समाजवादीका अहिलेका नेताहरूले भन्नुपर्ने कुरा म भन्दैछु। चुच्चे नक्सा संसदमा पेश भएको घटना छ। केपी ओलीजीले नीति र कार्यक्रम, नेपाल कम्युनिस्ट पार्टीको सरकारको नीति र कार्यक्रम तयार गर्ने क्रममा प्रस्तुत हुन 4 दिन बाँकी थियो। उहाँहरूको सचिवालयको बैठक बस्यो। प्रचण्डजीले, माधवजीले, झलनाथजीले जबसम्म यो चुच्चे नक्सा नीति र कार्यक्रममा तपाईँ प्रस्ताव गर्नुहुन्न, हामी नीति र कार्यक्रम पास गर्दैनौँ भनेर अड्नुभयो। उहाँहरूको ठुलो सङ्घर्ष भयो सचिवालय बैठकमा। अन्तिममा गएर केपी ओलीजीलाई मन नपर्दा नपर्दै पनि त्यो नक्सा ल्याउँदा कहीँ हाम्रा विदेशी मित्रहरू रिसाउँछन् भन्ने खुट्टा कमाउँदै गर्दा प्रचण्डजीको, माधवजीको, झलनाथजी लगायत नेताहरूको दबाबमा उहाँले दबाबबाट टिक्न नसकेपछि नीति र कार्यक्रममा चुच्चे नक्सा परिवर्तन, देशको सीमाको नक्सा परिवर्तन गर्ने प्रस्ताव लिन बाध्य भएर अगाडि बढ्नुभयो।
त्यसपछि संसदमा गएपछि नेपाली प्रत्येक पार्टीमा चुच्चे नक्साको बारेमा छलफल भयो, काङ्ग्रेसमा पनि छलफल भयो, यसलाई कसरी गर्ने, गर्ने कि नगर्ने सबै पार्टीमा छलफल भयो। म सगौरव आज भन्छु, नेपाली काङ्ग्रेसभित्र सरकारले ल्याएको चुच्चे नक्सालाई निशर्त पारित गर्न मतदान गर्नुपर्छ काङ्ग्रेसले भनेर अगुवाई गर्ने, पार्टीभित्र लबिङ गर्ने नेतृत्व मैले लिएको थिएँ। त्यसरी नेपाली काङ्ग्रेसले सर्वसम्मतले पारित गरेर नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले ल्याएको प्रस्ताव चुच्चे नक्सा काङ्ग्रेसको समर्थनमा पारित भयो। काङ्ग्रेसले भोट नहाले भए त्यो चुच्चे नक्सा फेल हुन्थ्यो, पास हुन्थेन। अनि नेकपा एमालेका साथीहरू भोट माग्ने नाममा झुटा कुरा, झुटा आरोप लगाएर प्रचार गरेर हिँड्नु भएको छ। त्यसैले बरु हाम्रा आदरणीय सभापति अहिलेको प्रधानमन्त्री भर्खरै अस्ति भारतमा जानुभयो भ्रमणमा। भारतमा जाँदा उहाँले भारतका प्रधानमन्त्रीसँग चुच्चे नक्साको कुरा राख्नुभयो, देशको अन्य सीमाहरू मिचिएको बारेमा, विवादहरूको बारेमा कुरा राख्नुभयो। त्यसपछि दुईटा प्रधानमन्त्रीको बिचमा सहमति भयो, जति पनि भारत र नेपालका बिचमा सीमा समस्याहरू छन्, सीमा विवादहरू छन्, तिनलाई कूटनैतिक वार्ताका माध्यमद्वारा समाधान गर्ने भनेर सही गरेर विज्ञप्ति निकाल्ने काङ्ग्रेसका प्रधानमन्त्रीलाई चुच्चे नक्सा लुकायो भनेर उड्ने बेलाको भन्छ नि त्यो चम्किलो कमिलाको रूपमा एमालेका साथीहरू जनताको बिचमा आउनु भएको छ। त्यसैले 30 गतेको निर्वाचनबाट एक्लै भएको ठाउँमा काङ्ग्रेसलाई, तालमेल भएको ठाउँमा गठबन्धनलाई जिताएर संविधान समाप्त पार्न खोजेको, लोकतन्त्र समाप्त पार्न खोजेको, शान्ति प्रक्रियालाई भत्काएर मुलुकलाई फेरि द्वन्द्वमा लग्ने कुनियतबाट अधिनायकवादी शैलीमा अगाडि बढाएर प्रतिगमनकारीहरूसँग साँठगाँठ गरेर नेपाललाई फेरि दुर्घटनातिर लिन खोजेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा आएको चुनावलाई, सूर्यलाई परास्त गरेर संविधान जोगाउनु छ, लोकतन्त्र जोगाउनु छ, शान्ति प्रक्रिया पूर्णता दिनु छ, उन्नति र विकास र प्रगतिलाई तीव्र गतिमा अगाडि लिएर जानु छ। त्यसका लागि 30 गतिको निर्वाचनमा सबैले एक्लै काङ्ग्रेसको लडेको ठाउँमा रुखै रुखमा, तालमेल भएको ठाउँमा तालमेल भएका पार्टीको चुनाव चिन्हमा मतदान गरेर यो पवित्र पाँचवटा लक्ष्यलाई पुरा गर्नका लागि जग निर्माण गर्ने काममा तपाईँहरू जुटिदिनुहोस्। यिनै वचनहरू, यिनै अनुरोधहरू, यिनै सम्झनाहरू तपाईँहरूको बिचमा राख्दै, सङ्कल्प गर्दै, विकासका सङ्कल्प लगायतका सङ्कल्प गर्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। फेरि अर्को पटक विजय यात्रामा तपाईँहरूको बिचमा सहभागी हुने मौकाको पर्खाइमा तपाईँहरूबाट बिदा हुँदै आफ्नो कुरा अन्त्य गर्दछु। सबैलाई धन्यवाद। जय नेपाल।